शान्तिश्रीले छाडा गीत गाइनु होला, तर मौलिक गीतको रक्षाको लागि यो गीत पनि छ भन्ने एउटा सन्देश चाहिँ यो गीतले दिँदैछ।
अब त्यो कुरा चाहिँ अब शान्ति सूर्यजीले पनि स्वीकारिसक्नु भएको छ होइन, उहाँले अब लेख्नु भएको छ मजाले, कहिलेकाहीँ हिँड्दा हिँड्दै लडिन्छ भन्ने कुरा होइन, त्यो हुन्छ।
हो हो हो।
भक्कारीमा धान छैन, बैगुनीको मन छैन, कसो गरी जोवन काट्ने हो। तपाईँ त एकदम न्युज चाहिँ ह्यान्डल गर्न सक्ने मान्छे हो, तपाईँलाई न्युज चाहिँ सुहाउँछ भनेर न्युज डिपार्टमेन्टमा चाहिँ रेडियोले लगिदियो।
लगिदियो भनेपछि त्यहाँ एउटा सपना पनि तुइयो।
त्यहाँ एउटा सपना तुइयो भनौँ। अरू यादहरू आउँछन् जान्छन्, तिम्रा यादहरू आउँछन् रुवाउँछन्, तिम्रा यादहरू आउँछन् रुवाउँछन्। सान्नानी तिमीलाई सम्झी पखेरीमा हेरी कता कता हराए डराए म डराए।
नमस्कार, रेडियो काठमाडौँ एचडी को पेज, त्यस्तै गरी नेपाली पात्रो हाम्रो पात्रो सँगै तपाईले हामीलाई चाहिँ हाम्रा साझेदार रेडियोका आफ्नै पेजहरू मार्फत पनि इन्द्रेणीको श्रृङ्खलालाई सुनिरहनु भएको छ। र आज विशेष गरी यो विशेष बसाइ पनि आज बन्ने छ, त्यो विश्वास मैले लिएको छु, किनभने आज मसँग विगत लामो समयदेखि नेपाली सञ्चार जगतमा क्रियाशील र सञ्चारकर्मीसँगै पछिल्लो समय नेपाली गीत सङ्गीतको क्षेत्रलाई नै अगाडि बढाउनु पर्छ भनेर आफ्नो एउटा रुचिको विषयलाई अगाडि बढाइरहनुभएका गायक, सङ्गीतकार, सञ्चारकर्मी हुनुहुन्छ आज मसँग। मसँग हुनुहुन्छ आज सरोज कोइराला। पक्कै पनि मित्र, म यहाँलाई अब ढिला नगरिकन सरोज दाई यहाँलाई म स्वागत गर्न चाहन्छु इन्द्रेणीको बसाइमा।
धन्यवाद चन्द्रमणिजी।
आज सधैँ रेडियोमा बोलिरहने मान्छे होइन, आज अन्तर्वार्ताको क्रममा हुनुहुन्छ। अरूको अन्तर्वार्ता लिने मान्छे, आज म तपाईँको अन्तर्वार्ता लिइरहेको छु।
मैले अब धेरै त अन्तर्वार्ता नै लिँदै आएको छु होइन, यो अन्तर्वार्ता दिने क्रम चाहिँ अलिक दुर्लभ नै छ मेरो। तिनै दुर्लभ अन्तर्वार्ता दिने काममध्ये आज तपाईँले एउटा संयोग जुराइदिनु भएको छ रेडियो काठमाडौँ 92.1 होइन, र यो परिवारले यो संयोग जुराइदिएको छ, मलाई एकदमै खुसी लागेको छ।
पक्कै पनि यही रेडियोबाट कहिलेकाहीँ तपाईँको आवाज पनि बज्थ्यो
अवश्य समाचार बस्थ्यो होला।
विगत। अवश्य पनि हामी पहिला सुरुवाती दिनहरूमा, रेडियो काठमाडौँको सुरुवाती दिनहरूमा हामी नेपाली रेडियो नेटवर्कको समाचारलाई प्रसारण गर्थ्यौँ। त्यही आवाजलाई चाहिँ यतिखेर मलाई धेरै साथीहरूले सुन्दै हुनुहुन्छ। आज समाचारमा सुनिरहेको आवाजलाई यही रेडियो माध्यमबाट हामी बोलिरहेका छौँ। र विशेष गरी यहाँको परिचय भन्नु बित्तिकै मैले सुरुवातमा जोडेको छु, विगत लामो समयदेखि नेपाली सञ्चार जगतमा हुनुहुन्छ र अहिले पछिल्लो समय सञ्चारसँगै यहाँको जोडिएका नामहरू छन्, गायक हुनुहुन्छ, सङ्गीतकार लगायत विभिन्न चाहिँ ठाउँहरूमा आबद्ध रहेर आफ्ना क्रियाकलापहरूलाई अगाडि बढाइरहनु भएको छ। तपाईँ एउटा सञ्चारकर्मी रेडियोको क्षेत्रबाट अगाडि बढ्नुभयो सुरुवाती दिनहरूमा, अलिकति त पृष्ठभूमि सम्झ्यौ न रेडियोको।
धन्यवाद चन्द्रमणिजी, त्यो विगत होइन एकदमै महत्त्वपूर्ण त्यो समयमा तपाईँले फर्काउनु भयो। त्यसो त म काठमाडौँ चाहिँ गीत सङ्गीतमा सङ्घर्ष गर्छु भनेरै आएको र म आए लगत्तै साधना कला केन्द्रमा भोकलका लागि म जोइन पनि भएँ। लगातार 3 वर्ष आदरणीय गुरु प्रकाश गुरुङज्यूसँग मैले सङ्गीत सिकेँ। तर अब काठमाडौँमा फेरि बाँच्न पर्यो र मैले आए लगत्तै टिचिङ चाहिँ थालेको थिएँ, टिचिङ पेसा, साना साना केटाकेटीहरूलाई पढाउन बोर्डिङ स्कुलमा। तर पछाडि फेरि यो मेरो क्षेत्र होइन भन्ने लाग्यो र मैले त्यो छोडेँ। अनि अलिकति बेरोजगारै थिएँ, घरबाट चाहिँ बुवा आमाले पेलेको पैसा स्रोत साधनले यहाँ चल्न पर्थ्यो, काठमाडौँमा चल्न पर्थ्यो,
काठमाडौँमा पुग्ने कुरै थिएन, अभावै अभाव थियो भन्दा नि हुन्छ।
पुरै थिएन, धेरै समय भइसकेको थियो, त्यो करिब 5-6 महिना जति त्यसो भइसकेको थियो। तर मैले चाहिँ सङ्गीत सिक्ने क्रमलाई चाहिँ छोडेको थिइनँ। अनि त्यही क्रममा चाहिँ अब जागिर त चाहियो, मैले के गरेन, जे पनि गरेँ, म मोडलिङ पनि गरेँ, ऱ्याम्पमा पनि हिँडेँ होइन, ठुला ठुला चाहिँ काठमाडौँमा आयोजना हुने मोडलिङ सोहरूमा ऱ्याम्पमा पनि हिँडेँ, त्यहाँबाट हुन्छ कि भनेर होइन। अब टेलिफिल्महरूको लागि चाहिँ विज्ञापन आउँथ्यो, कलाकार चाहियो भनेर, त्यहाँ पनि हालेर म छनौट पनि भएको थिएँ, थोरै भए पुगिसरी चाहिँ मैले खेलेको थिएँ।
त्यहाँ पनि पुग्नुभयो।
अर्को एउटा टेलिफिल्ममा पनि एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका थिएँ, तर त्यो प्रसारणमा आएन।
आएन। भनेपछि त्यो सुरुवाती दिन जुन बेला काठमाडौँमा सङ्घर्षशील आफ्ना चाहिँ ती उकाली ओह्रालीहरूलाई अगाडि बढाउनु पर्ने बाध्यता थियो।
हो,
त्यही बाध्यताले गर्दा हो तपाईँ रेडियोमा प्रवेश गरेको?
एकदमै। अब मेरो चाहिँ के सोच थियो भने एउटा केही जागिर खान्छु, यहाँ अड्किन्छु अनि सङ्गीत सिक्छु, गीत सङ्गीतलाई अगाडि बढाउँछु, एक दिन त कसो सफलता नपाइएला भन्ने विचार गरेरै अगाडि बढाएको थिएँ।
त्यसपछि गीत सङ्गीतलाई अगाडि बढाउँछु।
अनि रेडियो सिटी एफएम खुल्दैछ अरे, अरू अरू धेरैतिर चाहिँ मैले ट्राई गरेँ, अरू एफएम त्योभन्दा अगाडि अरू एफएम टेलिभिजनहरूमा प्राइभेट सीमित थिए, त्यहाँ पनि ट्राई गरेको थिएँ।
सीमित मात्र एफएमहरू थिए त्यो बेलामा।
अनि प्राइभेट टेलिभिजनहरू आउन थालिसकेका थिए, त्यहाँ पनि ट्राई गरेको थिएँ, तर त्यसमा भएन, किनभने उहाँहरूले मलाई लिनुपर्ने जरुरी पनि थिएन क्या त्यति बेला। मेरो सिभी भनेको चाहिँ, मेरो प्रोफाइल भनेको चाहिँ सरोज कोइराला, फलानु ठाउँ स्थायी बासिन्दा, अस्थायी बासिन्दा यहाँ, यति नै हो होइन, अरू अरू परिचय बनेको थिएन, लिनुपर्ने जरुरी थिएन।
अरू परिचय बनेको थिएन।
अनि रेडियो सिटी एफएम चाहिँ खुल्दैछ अरे भन्ने आयो। रेडियो 2060 सालमा, यो चाहिँ 59 सालको कुरा।
2060 सालमा। त्यो बेलामा एचबिसी एफएममा समय किनेर आरसिटी टाइम कि के भनेर चलाइन्थ्यो।
रेडियो सिटी हो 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 त्यहाँ चलाइन्थ्यो। अनि आफ्नै फ्रिक्वेन्सीको एफएम चलाउनको लागि चाहिँ रेडियो सिटी एफएम परिवारले एउटा ट्रेनिङ सेन्टर चलाएको थियो अनामनगरमा। अनि त्यहाँ टप भइयो भने चाहिँ जागिर दिन्छ अरे भन्ने पनि सुनियो होइन, रेडियोकै माध्यमबाट सुनियो।
रेडियोकै माध्यमबाट।
अनि गएँ म त्यहाँ ट्रेनिङ लिन गएँ, पैसा तिरेर ट्रेनिङ लिनु पर्थ्यो, तर त्यहाँ भएको टप टूलाई चाहिँ जागिर दिने रेडियो सिटी एफएममा भन्ने थियो।
आहा,
अनि गएँ, यसो हेर्छु सबै बोल्ने छन्, सबै बोलकट छन्, म अलिकति अलिकति सोझो सोझो टाइपको होइन, अलिक कम बोल्ने होइन।
अह अह हो त, नेपाली गीत सङ्गीतको क्षेत्रमा केही गरौँ भन्न काठमाडौँ आएको सरोज कोइराला एकैचोटि रेडियोको ट्रेनिङ लिन पुग्यो।
रेडियो ट्रेनिङ लिन पुगेँ, टप 2 पनि भएँ र जागिर पनि पाएँ।
भनेपछि जागिर पनि पक्का भयो है।
जागिर पनि पक्का पाइयो।
भनेपछि त्यही बेला हो आफ्नोपनको आभास दिने तपाईँको आफ्नो radio city FM 98.8 भनेको है।
radio city FM 98.8 हो हो हजुर।
आदरणीय धनेन्द्र विमल सर, हामीले सम्झनै पर्छ होइन?
धनेन्द्र विमल सर अनि Ajay sir, Rupa Bimal ma'am, Ajay sir, उहाँहरू हुनुहुन्थ्यो र उहाँहरूले त्यो मौका दिनुभयो।
Rupa Bimal ma'am, Ajay sir.
अनि मलाई चाहिँ के आशा थियो भने नि चन्द्रमणिजी, यो रेडियोमा त्यति बेला त रेडियोको चाहन्थ्यो नि त, गीत सङ्गीत प्रचार प्रसार गर्ने नै रेडियो होइन, अरू केही
हो हो हो, हामी त्यो बेलामा म केही समयपछि आइसकेपछि सहकर्मी भएर हामीले काम गऱ्यौँ।
हामीले त्यो काम गऱ्यौँ, त्यो पनि क्षण छँदैछ।
अह अह
अनि रेडियोको चाहिँ त्यति बेला के थियो भने गीत सङ्गीत हिट बनाउने नै रेडियो।
हो,
यो रेडियोमा गएँ भने मेरो चाहिँ म इन्टरटेनमेन्ट प्रोग्राम चलाउँछु, कलाकारहरूसँग सङ्गत पनि हुन्छ, चलचित्रकर्मीहरूसँग सङ्गत हुन्छ,
अब करियर अगाडि बढ्छ। अह अह र मेरो जिन्दगीको एउटा सपना पनि पुरा हुन्छ।
र म त्यो गीत गाउने त्यो चाहना चाहिँ त्यहाँबाट पुरा गर्छु भनेको। त्यहाँ रेडियोमा गइसकेपछि तपाईँ त एकदम न्युज चाहिँ ह्यान्डल गर्न सक्ने मान्छे हो, तपाईँलाई न्युज चाहिँ सुहाउँछ भनेर न्युज डिपार्टमेन्टमा चाहिँ रेडियोले लगिदियो।
अह अह लगिदियो भनेपछि त्यहाँ एउटा सपना पनि तुइयो।
त्यहाँ एउटा सपना तुइयो भनौँ।
अनि अनि
अनि तर मैले के भने केही इन्टरटेनमेन्ट प्रोग्रामहरू पनि थियो मेरा, त्यसमा चाहिँ गीतहरू बजाउँथेँ र केही सम्पर्क, फेरि कस्तो भने सम्पर्क भइसकेपछि त्यो सम्पर्कबाट फाइदा लिन चाहिँ नसक्ने मान्छे क्या, त्यो अहिले पनि मेरो कायम छ, तर जति गरेको छु त्यो आफ्नो मेहनतले नै गरिरहेको छु।
पक्कै पनि आदरणीय श्रोता, रेडियो सिटी एफएम 98.8 बाट आफ्नो चाहिँ सञ्चार कर्मको यात्रा सुरु गर्नुभएको सरोज कोइराला सूत्र टेलिभिजनमा अहिले सम्पादकको रूपमा सरोज कोइराला हुनुहुन्छ। यी धेरै परिचयहरू यही 20-21 वर्षको बिचमा सरोज कोइरालाको बनिसकेको छ र रेडियोको यात्राबाट सुरु भएको उहाँको आजसम्मको यात्रा निरन्तर छ र नेपाली आम श्रोता दर्शकलाई आफ्नो तर्फबाट चाहे त्यो मनोरञ्जन होस्, चाहे त्यो सूचना होस्, चाहे त्यो समाचार होस्, हरेक विधाबाट कसरी चाहिँ आम श्रोता दर्शकमा नजिक बन्न सकिन्छ भनेर अनवरत रूपमा लागि नै रहनु भएको छ। र उहाँले स्वरबद्ध गर्नुभएका एक दर्जनभन्दा बढी गीतहरू साङ्गीतिक बजारमा छन् अनि 2 दर्जनभन्दा बढी गीतमा उहाँले सङ्गीत दिनुभएको छ र 2वटा उहाँको आफ्नै सोलो एल्बम पनि साङ्गीतिक बजारमा छ भने नेपाली चलचित्र जगतलाई पनि अगाडि बढाउनुपर्छ भन्न पार्श्व गायनसँगै सङ्गीतलाई पनि चलचित्रमा अगाडि बढाइरहनु भएको छ र विशेष गरी हरितालिका तीजलाई लक्षित गरी यो पालि उहाँले 2वटा गीतलाई चाहिँ साङ्गीतिक बजारमा ल्याउनु भएको छ। एउटा गम्कीदे मादलु साङ्गीतिक बजारमा युट्युबमा सङ्ग्रहित भइसकेको छ। अर्को छमछमी नाचौँ बरीलाई चाहिँ आज हामी यही रेडियोको माध्यमबाट पहिलोचोटि चाहिँ आम श्रोता र दर्शकलाई चाहिँ त्यो गीत सुनाउँदैछौँ। यो पनि जानकारी म यहाँलाई गराउँछु। अब दाइ, रेडियो सिटीबाट सुरु भएको सञ्चारकर्मको यात्रा निरन्तर अगाडि बढ्दै गर्दा आज तपाईँसँग यात्रा गरेका धेरै साथीहरू कोही कहाँ कोही कहाँ पुगे है। सम्झना यसो गर्नुपर्दा त्यो विगतसँगै साथीभाइको सम्झना पनि आउँछ नि होइन?
एकदमै आउँछ त्यति बेला।
र सबैभन्दा साथीहरू त धेरै बिचमा पाइयो, तर सुरुवाती दिनका ती साथीहरूको सम्झना चाहिँ त्यो स्कुल पढ्ने बेलाका साथीहरूको याद कहिले पनि मेटिँदैन नि, होइन?
हो हो
त्यो बिस्तारै बिस्तारै कलेजका साथीहरू बरु बिर्सिन सकिन्छ, स्कुले जीवनका साथीहरूलाई चाहिँ बिर्सिन सकिँदैन।
हो।
हो, सञ्चारकर्ममा पनि तपाईँको पहिलो यात्रा रेडियो सिटी एफएममा भयो। त्यहाँ तपाईँका सङ्घर्षका बेलाका साथीहरू जहाँ चाहिँ आफ्ना सुख दुःख सबै साटिएको थियो, के छ आज साथीहरूको हाल
त्यति बेलाका साथीहरू अहिले पनि स्मरण छ। अब यो 59-60 सालको कुरा होइन।
कुरा हो?
रवि उपाध्याय, हामी चाहिँ त्यति बेला मिडिया पिपल ट्रेनिङ सेन्टर भन्ने ट्रेनिङ सेन्टरबाट ट्रेनिङ लिएर चाहिँ रवि र म छनौट भएर रेडियोमा आएको।
उपाध्याय, नवीन बस्नेत, ओहो, दुईजनामा पहिलो रवि भयो, पप्राङ भन्न चलाउँथ्यो उसले याद।
दुईजना, सायद फर्स्ट सेकेन्ड त त्यो याद भएन होइन, त्यो भनिएन, टप टू भनियो, टप टूमा दुईजना आइयो।
अह अह अह
अनि हामी रेडियोमा इन्ट्री गर्दै गर्दा सबैभन्दा पहिले भेट भएको भनेको चाहिँ प्रज्वल दाई,
प्रज्वल आज रेडियो कान्तिपुरमा रेडियो कान्तिपुरलाई हाँकिरहनु भएको छ।
प्रज्वल खड्का हो। हामी चाहिँ त्यहाँ रेडियोमा आउँदै गर्दाखेरि हामीले चाहिँ त्यहाँ छनौट भइसकेपछि सुरु नभइकन रेडियो एकचोटि हेर्न जाउँ न त होइन भनेर चाहिँ हामी त्यतिकै गएको थियौँ कि, रवि म गएको थियौँ।
अह अह भेट भएको पहिलो पात्र भनेर
अनि प्रज्वल दाईसँग भेट भएको थियो।
भेट भएको थियो।
भाइहरू किन आयो भनेर चाहिँ उहाँले
सोध्नुभयो, के भन्नुभयो दाइ त्यसपछि?
सोध्नु भएको थियो होइन। अनि दाई हामी यहाँ सेलेक्ट भएर आएको, ए मिडिया ट्रेनिङबाट हो। अनि हो दाई भने, ए ल भाइ ल ल गजब छ यहाँ, ल ल सँगै काम गर्नुपर्छ भाइ।
है,
फेरि एकदमै दाई चाहिँ एकदमै साथ दिने क्या, एउटा नयाँ पुस्तालाई साथ दिने, एकदमै चोखो मनको हो।
हो हो हो। आज पनि बेला बेलामा प्रज्वल दाईसँग कुराकानी हुन्छ, कहिले कता फार्म हाउस कता के के होइन। अब हाम्रो प्रज्वल दाईको पारा अलिक बेग्लै छ नि त, पहिलादेखि रक पारा हो नि त होइन, जे हुन्छ जे आउँछ मजाले पचाउँछ भने जस्तो खालको एउटा राख्ने र हिक्मतिलो मान्छेभित्रमा प्रज्वललाई हामी पनि लिन्छौँ, प्रज्वल दाईलाई
एकदमै एकदम एकदमै एकदमै। त्यति बेला अब अहिले त त्यो कन्फिडेन्ट त हामीमा पनि आइसक्यो होइन। त्यति बेला प्रज्वललाई हेर्दाखेरि चाहिँ यो कसरी यस्तो कन्फिडेन्ट हुन्छ होला हौ मान्छेमा भन्ने चाहिँ हामीलाई लाग्थ्यो कि प्रज्वल दाईबाट सिक्न सकिने धेरै कुराहरू थियो।
आइसक्यो। हो, त्यसपछि प्रज्वलसँगै हाम्रो विश्वास
अनि पछि विश्वास दाई अलिक पछि जोडिनु भयो। त्यसपछि अनि सन्देश खड्का भाइ, सन्देश खड्का अहिले युएसएमा छन् होइन।
खड्का, कुमार खड्का हो।
अनि त्यसपछि सँगसँगै केही समयपछि 2-4 महिनाको अन्तरालमा चन्द्रमणि गौतम पनि जोडिएको नाम हो। अनि म न्युज डिपार्टमेन्टमा थिएँ, त्यो भएर विनोद चापागाई, विनोद अधिकारी, प्रदीप निरौला होइन, अनि हाम्रो प्रकाश जी हुनुहुन्थ्यो। अहिले सन्दीप, पछि सन्दीप, अब त्यो सन्दीप
सन्दीपलाई, सन्दीप। त्यसपछि हाम्रो पछि जोडिएकाहरूमा हाम्रो चाहिँ त्यो बेलामा सोफिया महर्जन है, पलिन लिम्बू,
सोफियासँग त मेरो पछि पनि सम्म पनि सहकार्य भयो, प्राइम टेलिभिजनमा पनि भयो, त्यहाँ मैले नै उनलाई बोलाएको थिएँ। अनि पछि स्पेस फोके टेलिभिजनमा त उनले प्रोडक्सन नै हेरिन्, त्यहाँ पनि मैले नै उनलाई चाहिँ बोलाएको थिएँ।
स्पेस फोकेमा पनि भयो। त्यही त मन्दिराहरू, पलिनहरू होइन, धेरै धेरै यादहरू आउँछन्, प्रतीक्षा दिदीहरू।
हो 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 हो। अहिले कतिपय साथीहरूको नाम बिर्स्यो भने सरी है,
सरी, अझै विकासलाई त छुट्याउनै हुँदैन।
विकासलाई छुटाउनै हुँदैन। मधु दाई, मधुसूदन पाठक कन्ट्याक्टमा हुनुहुन्छ।
विकास मधु दाई, ओहो मधु दाई आज पनि सायद निरन्तर अनुरोधी चलाइरहनु भएको छ जस्तो लाग्छ मलाई
अनुरोध सायद चलाउनु भएको थियो केही समय अगाडिसम्म त चलाउनु भएको थियो, अहिले चाहिँ अब ठ्याक्कै बिर्स्यो।
है दाई।
तर अहिले रेगुलरमा कन्ट्याक्टमा रहने, अहिले पनि रहने भनेको चाहिँ अब एउटा त चन्द्रमणि गौतम भइहाल्यो होइन। कहिलेकाहीँ अब सन्देशले पनि हाइहेल्लो गरे हुन्छ, तर अलिक पातलो छ।
पातलो छ,
विकास भइहाल्यो, विकास चाहिँ नेपाल आउने बित्तिकै उसले चाहिँ एक किसिमको जमघटै गराउँछ।
सम्झिहाल्छ, गराउँछ होइन।
मधुसूदन दाईसँग भेटघाट हुन्छ, विश्वास
त्यस्ता धेरै पलहरू छन् जुन बेलामा चाहिँ दाई हामी एउटा जमघट गर्नु पऱ्यो भने हामी सधैँभरि न्यु रोडको एस क्याफेमा जान्थ्यौँ नि है, त्यहाँ जमघट हुन्थ्यो वार्षिक उत्सवको अवसरमा।
हो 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 हो, वार्षिक उत्सवको अवसरमा विशेष गरेर होइन। हो
अब दाइ अलिकति त्यो बेला र आज त धेरै फरक भइसकेको छ होइन।
हो
हिजो रेडियोका कार्यक्रमहरू कति स्तरीय हुन्थे, जुन कार्यक्रमहरू नसुनी बस्नै सकिँदैन थियो। हुन त आज पनि त्यो ट्रेन्ड कति रेडियोहरूमा छ, राम्रा राम्रा स्तरीय कार्यक्रमहरू उत्पादन भइरहेका छन्, प्रसारण भइरहेका छन्।
हो छ।
आम श्रोता दर्शकमा चाहिँ त्यो एउटा चाहिँ दिनुपर्ने खुराकहरू रेडियोले नै आज दिइरहेको अवस्था छ। तर त्यो बेलाको रेडियोको चाम र आजको सम्म आउँदा हामी रेडियोमै छौँ, कसरी हेर्नुहुन्छ दाइ यो हुन्छ नि?
अब यो समय परिवर्तनशील छ होइन, त्यसलाई रोक्न सकिँदैन। त्यो परिवर्तनको लहरसँगै अगाडि बढ्नु चाहिँ सबैभन्दा बुद्धिमानीपूर्ण हुन्छ। मलाई लाग्छ चन्द्रमणिजी लगायत यो रेडियो काठमाडौँ 92.1 परिवारले चाहिँ त्यो ट्रेन्डलाई अलिकति पछ्याएको देख्छु म सामाजिक सञ्जालहरूमा, अलिकति भिडियोको माध्यमबाट पनि, किनभने सञ्चार माध्यममा सबैभन्दा सशक्त माध्यम भनेको श्रव्य दृश्य माध्यमै हो, अडियो भिजुअल माध्यम हो होइन। अब त्यसो त टेलिभिजनको एउटा मुख्य माध्यम भनेको चाहिँ त्यही अडियो भिजुअल नै हो। अनि टेलिभिजन हेर्ने क्रम चाहिँ आजकल रोकियो भन्छन् मान्छेहरू, तर म चाहिँ त्यसमा किन सहमत छुइनँ भने टेलिभिजन भनेकै श्रव्य दृश्य हो, चाहे त्यो तपाईँको मोबाइलमा होस्, चाहे युट्युबमा होस्, चाहे कम्प्युटरमा होस्, जहाँसुकै होस्, टेलिभिजन भने त्यही हो होइन। त्यसो भएको हुनाले यो चाहिँ कहिले पनि सकिने माध्यम होइन। बरु हेर्ने माध्यम परिवर्तन भयो होलान्, तर टेलिभिजनको, किनभने रेडियो पनि त अहिले टेलिभिजनमा गएको छ नि त, पत्रिकाहरू पनि टेलिभिजनमा गएका छन् भनेको अनलाइन डिजिटल माध्यममा गएका छन् भनेपछि यो एउटा जुन परिवर्तन आएको छ नि, भनेको टेलिभिजनका सामग्रीहरूले पनि अहिले अब सोसल मिडियामा सेयर नगरिकन चाहिँ कुनै उपाय छैन होइन। त्यो माध्यम र तौर तरिका परिवर्तन भएको छ, तर श्रव्य दृश्य माध्यम भनेको चाहिँ सबैभन्दा सशक्त माध्यम हो। र अहिले धेरै सञ्चार माध्यमहरूले त्यसलाई पछ्याएको देखिन्छ, कतिपय चाहिँ जरुरी छ, कतिपय चाहिँ होइन त्यसको केही अर्थ छैन भनेर बसिरहेको पनि देखिन्छ, तर पनि समयक्रमसँगै त्यो फेरि अलिअलि अलिअलि गर्दै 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 आएको देखिन्छ।
र पछ्याउनु जरुरी पनि छ, किनभने अवश्य पनि सरोज कोइराला तपाईँको एकदम आइडल पनि हुनुहुन्छ। विशेष गरी समाचार सुन्नेहरूको लागि त सरोज कोइरालाको आवाज नसुन्ने कमै हुनुहुन्छ। टेलिभिजनका पर्दाहरूमा हिजोको दिनदेखि त्यो हरेक अपरेसनदेखि लिएर होइन हरेक कुराहरूलाई चाहिँ अगाडि बढाउनको लागि सँगै आम दर्शकलाई चाहिँ समाचार भन्ने के हो भन्ने खालको एउटा चाहिँ तपाईँहरूकै पालामा भयो जस्तो लाग्छ है।
हामीले चाहिँ नेपालमा विशेष गरेर न्युज च्यानल चल्न सम्भव छ भन्ने प्रमाणित गऱ्यौँ हाम्रो टिमले।
हो, किनभने अहिले हिजोको जस्तो अथवा अहिले त धेरै नै त्यो खालको परिवर्तन भएको छ।
अब हाम्रो टिमले चाहिँ काम गरेर अब अझ
हिजोको समयमा न्युज हेर्ने हो भनेदेखि त्यो तत्कालीन त्यो समयमा चाहिँ एबी न्युज नै पहिलो नम्बरमा आउँथ्यो होइन। हुन त सञ्चार माध्यमका प्रतिस्पर्धा आफ्नो ठाउँमा छन्, त्यो प्रतिस्पर्धाभित्र प्रतिस्पर्धा गर्न लायकमा चाहिँ एबी न्युज टेलिभिजन थियो होइन, जसको नेतृत्व भास्कर राजले गर्नुहुन्थ्यो
खुसी लाग्छ। भास्कर राजकर्णिकार सर, उहाँले नै हो यो कन्सेप्ट अगाडि बढाएको त, नेपालमा न्युज च्यानल सम्भव छ भनेर चाहिँ होइन प्रमाणित गरेर उहाँले देखाउनु भयो।
छ भनेर
त्यसमा हामीले होस्टे हैसे गऱ्यौँ र त्यति बेला पनि के छ भने कहाँ न्युज च्यानल हुन्छ भनेर धेरै मानिसहरूले चाहिँ उ गर्थे कि होइन, यो सम्भव छैन, यतातिर लाग्दै नलाग्यो भनेर भन्थे।
साथ दिनुभयो, हैँसे गरियो
तर त्यति तत्कालीन एभिन्युज टेलिभिजनको म्यानेजमेन्ट अनि हामी काम गर्नेहरूले चाहिँ होइन गर्ने भनेर लागि पऱ्यो। मलाई एउटा के गौरव लाग्छ भने नि, हुन त आजकल रेकर्ड कायम गर्ने र म यो हो भनेर चाहिँ दाबी गर्ने प्रचलन पनि छ, त्यो चिजमा चाहिँ म एकदमै पछाडि हो होइन।
छ।
तर दाबी गर्ने भने मेरा पनि थुप्रै दाबीहरू छन्, आज तपाईँसँग सेयर गर्न चाहेँ। म लगातार झन्डै झन्डै 16-17 घन्टा लगातार लाइभ गरेको छु, लगातार संविधान सभाको निर्वाचनको समयमा होइन।
हो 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 त्यो हो हो
अब अरू अरू घटनाक्रम हुँदा पनि हाम्रो प्रायः त दिनभरि त लाइभ नै जान्थ्यो। म स्टुडियोमा बस्ने हो, त्यहाँ चना आउँथ्यो, त्यहाँ चिया आउँथ्यो, कुकिजहरू आउँथ्यो, बिस्कुटहरू आउँथ्यो।
उहाँ जान्थ्यो हो आउँथ्यो, त्यही खाने छैन।
अब खानासाना छैन होइन, अब स्टुडियोमा खाना खाने कुरा भएन, त्यही खायो।
पक्कै पनि त्यो धेरै सङ्घर्षले नै हो सायद आज हरेक उपलब्धिहरूलाई चाहिँ संस्थागत गर्नको लागि आम सञ्चार माध्यमले भूमिका खेले। त्यही बिचमा हो ती त्यस्ता खालका स्मरणहरू गर्न मन लाग्छ। हुन त आज त्यो स्मरण गर्ने त्यस्तो छैनन्, तर हामीले चाहिँ स्मरण गर्नुपर्छ, किनभने त्यो हामीले गरेको कर्म त्यसकै फलस्वरूप आज राज्य सत्तादेखि लिएर हरेक परिवर्तनमा चाहिँ सञ्चारकर्मीको नि महत्त्वपूर्ण भूमिका छ।
हो, अवश्य,
एउटा त्यो महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने पत्रकारमा सरोज कोइराला नै पर्नुहुन्छ
सायद हामी सबै पर्छौँ।
है। अब दाइ यी कुराहरू गर्दै अगाडि बढ्छौँ। अब गीत सङ्गीतका कुरा गरौँ है।
अवश्य।
तपाईँको पहिलो रुचिको विषय गीत सङ्गीत थियो, जुन गीत सङ्गीत नै गर्न केही गर्छु भनेर तपाईँ काठमाडौँ आउनुभयो
म काठमाडौँ आएकै गीत सङ्गीतका लागि थियो होइन, गीत गाउँछु सङ्गीत गर्छु भन्ने त खासै थिएन, त्यो कन्फिडेन्ट थिएन, गीत गाउँछु भन्ने थियो त्यो।
गीत सङ्गीतका लागि। तर गीत चाहिँ गाउँछु भन्ने थियो।
अनि मिठा धुनहरू, राम्रो गीत, राम्रो सङ्गीत सुन्दा चाहिँ यत्तिको चाहिँ मैले गर्न सकेको कस्तो हुन्थ्यो होला भन्ने भावना चाहिँ आउँथ्यो। तर म सङ्गीत गर्छु या गर्न सक्छु भन्ने चाहिँ थिएन। तर म काठमाडौँ आएको चाहिँ गाउनकै लागि थियो।
हो, गाउन काठमाडौँ आएको मान्छेले भनौँ कर्म गर्ने सिलसिलामा कहिले कता कहिले कता पुग्यो होइन, र भनेको जस्तो हुन सकेन, किनभने ती बेलामा काठमाडौँमा आइसकेपछि बाँच्नलाई एउटा धौधौ, त्यसलाई पनि अगाडि बढाउनु पर्ने थियो, अनि आफूमाथि आएका दायित्वहरू थिए ती पनि निर्वाह गर्नुपर्ने थियो, र आफ्ना सपनाहरूलाई चाहिँ एकातिर थन्काउनु परेको अवस्था थियो।
हो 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 हो।
त्यो तपाईँको सपनालाई चाहिँ कहिलेबाट तपाईँले उजागर गर्नुभयो दाइ?
मैले पहिलो गीत रेकर्ड चाहिँ फेरि यस्तो छ, यसमा मेरो पहिलो गीत रेकर्ड चाहिँ सञ्चार माध्यममा आउनुभन्दा अगाडि छ। म रेडियो सिटी एफएम प्रवेश गर्नुभन्दा अगाडि नै हो। दुईवटा बाल गीत गाएको थिएँ होइन।
ओहो।
तर अब त्यसपछि फेरि त्यो चाहिँ स्टप नै भयो होइन, स्टप भयो। त्यसपछि सञ्चार माध्यममा प्रवेश गरेँ। अनि सञ्चार माध्यममा प्रवेश गरिसकेपछि पछि शङ्कर अधिकारी घायल दाई जोडिनु भयो, अहिले निकै हिट हुनुहुन्छ, निकै हिट गीत दिइरहनु भएको छ गीतकार होइन।
हो हो।
उहाँका एक दुईवटा गीतहरू मैले गरेँ, ती गीतहरू अहिले युट्युबमा हेर्न सकिन्छ। यी आँखामा लुकाउँ कि लगायतका गीतहरू एक दुईवटा छन् होइन।
ठिक छ, भनौँ तपाईँले बालगीत गाउनुभयो, गीत त सुरुवातमै गाउनुभयो संसार माध्यममा आउनुभन्दा अगाडिदेखि।
सुरुवातमै हो,
त्यसपछि अब म विधिवत रूपमा एउटा व्यावसायिक गायककै रूपमा र व्यावसायिक सङ्गीतकै रूपमा चाहिँ म अगाडि बढ्छु भनेर तपाईँले स्वरबद्ध गर्नुभएको पहिलो गीत चाहिँ कति सालमा गयो?
हो त्यो म आउँदै थिएँ हो। त्यो चाहिँ अब मैले पहिलो एल्बम भनौँ न, अब गीत पहिलो एल्बम, गीत त त्योभन्दा अगाडि पनि गाइयो, त्यसलाई पनि अपनत्व लिनु पऱ्यो होइन।
भनौँ।
अनि यसमा चाहिँ मलाई उकास्ने चाहिँ हाम्रो सन्देश भाइ, सन्देश खड्का भाइ, सम्झनै पर्छ।
आहा, सम्झनै पर्छ आज है। आज सन्देश कुमार खड्काले त्यो दिनमा त्यति नगरिदिएको भए सायद अझै ढिला हुने थियो होला पक्कै पनि।
हो हो, एकदमै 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 एकदमै। अनि सन्देशले मलाई पहिलोपटक चाहिँ, अनि अर्को मलाई उक्साउने गर्नुपर्छ सरोज भन्ने चाहिँ आदरणीय डाक्टर कृष्णहरि बराल सर, सन्देश, म र कृष्णहरि बराल सर तिनजना बसेर यो त्यति बेला रेडियो सिटी उता सरिसकेको थियो, के अरे यो के अरे गहना पोखरी कता छ नि, हो त्यो गहना पोखरीको चाहिँ त्यो अगाडिको बगैँचा जस्तोमा बसेर चौरमा बसेर, अनि म चाहिँ भन्थेँ होइन पैसै छैन कसरी निकाल्ने भन्थेँ।
हामी गहना पोखरी आइसकेका थियौँ, चौर जहाँ पानीको
अनि कृष्णहरि सरले म छु, म सबै जोडाउँछु, म जुटाउँछु, तपाईँले गीत चाहिँ सङ्कलन गर्ने र अनि त्यसलाई स्वरबद्ध गर्नको लागि तपाईँ तयार भएर बस्ने, म जुटाउँछु।
सन्देशले म छु, म म्यानेज गर्छु, म म्यानेज गर्छु।
अनि कृष्णहरि बराल सरले चाहिँ सबै गीत म लेखिदिन्छु, किन चिन्ता गरे, तिमी चाहिँ अगाडि बढ, अगाडि बढ, यो मात्र होइन अर्को एल्बम गर्छौ, हो
किन चिन्ता गरे, गाउनको लागि तिमी छँदैछौ। अब स्पोन्सर खोज्ने, प्रायोजक खोज्ने अथवा लगानी गर्ने खोज्ने सन्देश छँदैछ।
सन्देश छँदैछ भन्ने भयो होइन। अनि कृष्णहरि बराल सरले पनि सबै गीत म दिन्छु भन्नुभयो, यो मात्र होइन दोस्रो एल्बमको लागि पनि म दिन्छु, अगाडि बढ, पैसाको चिन्ता नल्याऊ, मलाई दिनुपर्ने त्यो तिमी चाहिँ अगाडि बढ भनेर चाहिँ उहाँले भन्नुभयो। अनि त्यो भइसकेपछि पहिलोपटक हामी चाहिँ अर्जुन पोखरेलसँग भेट्न गयौँ, सन्देश र म, सन्देशले नै लिएर गयो, सन्देशले नै लिएर गयो।
सन्देश कुमार खड्काले लिएर गयो, किनभने ऊ नेपाली गीत सङ्गीतको प्रोग्राम चलाउँथ्यो।
हो हो
उसले, हामीले त्यो बेलामा धेरै प्रमोसन गर्थ्यौँ, त्यो बेलामा भर्खर भर्खर दुर्गा खरेलहरू चल्दै थिए है, याद छ मलाई।
हो हो हो
त्यसपछि अर्जुनको एउटा चाहिँ स्कुल पनि थियो, अनुराग हो कि के जस्तो लाग्छ मलाई, पुतली सडकमा थियो।
हो, अनुराग सङ्गीत विद्यालय, हो हो।
र अर्जुन पनि त्यो बेलामा भर्खरै सङ्घर्ष गरेर अर्जुन अर्जुन बन्दै बन्दै गरेको बेला मात्र थियो, त्यति
अर्जुन पोखरेल आउँदैछन् भन्ने अवस्था थियो।
भन्ने खालको चाहिँ थियो।
अनि सन्देशले उहाँसँग लिएर गयो, उहाँले गीत सुनाउनु भयो र गाउनुहोस् त भनेर भन्नुभयो, मैले गाएँ, ल फिट हुन्छ यो गीत, तपाईँलाई फिट हुन्छ भनेर। त्यो गीत चाहिँ कुन हो भने, अरू यादहरू आउँछन् जान्छन्, तिम्रा यादहरू आउँछन् रुवाउँछन्, तिम्रा यादहरू आउँछन् रुवाउँछन्, आँसुसँगै ती याद बगाउन खोज्छु, आँसुसँगै ती याद बगाउन खोज्छु, बाढी बनेर आउँछन् डुबाउँछन्, बाढी बनेर आउँछन् डुबाउँछन्, अरू यादहरू आउँछन् जान्छन्।
आहा आहा, आउँछन् यो चाहिँ
यो गीत पक्को भयो र मैले एल्बम निकाल्ने भइसकेपछि तय भएको पहिलो गीत चाहिँ यो।
पहिलो गीत।
त्यसपछि सन्देश चाहिँ गएनन्, सन्देशको के काम पर्यो, तपाईँ जानुहोस् भनेर सुरेश अधिकारी दाइकामा पठाएँ।
कहाँ भेट्न।
सुरेश अधिकारी दाईसँग मेरो पहिलेदेखि नै चिनजान थियो, उहाँको घरमा आउजाउ गर्थेँ, उहाँले कम्पोज गर्दै गरेको हेर्थेँ पनि, म समय मिलाएर दाईलाई फोन गरेर जान्थेँ।
आहा,
अनि त्यसपछि म गएँ, गीत माग्न गएँ, दाई गीत दिनु पऱ्यो भनेर भने, एल्बम गर्दैछु भने। अनि ए हो तपाईँ एल्बम गर्ने, ल ल ठिक छ, ल एउटा गीत गाउनुहोस् त भनेर। त्यतिन्जेल म गाउँछु भन्ने दाइलाई थाहा थिएन। अनि गीत गाउनु लाउनु भयो, दाइले चाहिँ कुन गीत गाउँदा भन्दाखेरि थाहै थिएन, दिल आगो बिना नि जल्दो रहेछ, एकचोटि गाउनुहोस् त कस्तो गाउनुहुन्छ भनेर मैले गाएँ। थाहै थिएन दिल आगो बिना नै जल्दो रहेछ, थाहै थिएन मायाले, थाहै थिएन मायाले, पनि पोल्दो रहेछ।
आहा,
यो गीत मैले गाएपछि ल त्यसो भए तपाईँलाई म अलिकति
भनेपछि सरोज कोइराला जहाँ जहाँ गीत सुनाउन जान्छ ती सबै ठाउँहरूमा ओके भएर फर्किन्छ।
ओके भयो। अनि त्यसपछि यो गीत सुनिसकेपछि सुरेश दाईले मलाई एउटा गीत दिनुभयो। यो गीत अगाडि नै तयार भएर बसिरहेको रहेछ उहाँसँग। सानानी तिमीलाई सम्झी पखेरीमा हेरी कता कता हराए डराए म डराए चैत झैँ सुक्यौ कि खडेरी भई दुख्यौ कि सानानी।
यो गीत गाउनको लागि हुँदै हुँदै जाँदा गर्दा त्यो बिचमा धेरै जोडिहाल्नुहोस्।
यसरी गीतहरू कलेक्सन गर्दै गर्दै एल्बम तयार भयो। अनि मैले यहाँ जोडिहालेँ। अघि सन्देशले भनेको प्रतिबद्धता पुरा गर्न सकेनन् उनले पनि, कता कताबाट खोज्दै के के गर्दै के के गर्दै मैले नै पैसा जुटाएर रेकर्ड गरेँ।
त्यो कव्वाली गीत एकदम चलेको थियो त्यो बेलामा, मलाई लाग्छ त्यो अन्जु पन्तै कसले गाउनुभएको थियो जस्तो लाग्छ हो, त्यहाँ पनि पुग्नुभयो जस्तो लाग्छ तपाईँहरू है?
हो सायद हो, त्यहाँ पनि पुग्यौँ, त्यसको संयोजन चन्द्रमणिले नै गरे हो होइन खासमा।
हो।
तर पछि अनि पछि गीत रेकर्ड भइसकेपछि अनि पछि विन्ध्यवासिनी म्युजिकमा सन्देशले नै लगे, सुभाष रेग्मीसँग परिचय गराए।
त्यो चाहिँ निकाल्ने भन्दा भन्दै फेरि त्यो चाहिँ के भयो बिचमा अलिकति ग्याप भयो।
अनि गीत सुनिसकेपछि ए कस्ता कस्ता गीतहरू गरेको छु, एल्बम गरेको छु, कतिको लागि गरेको छु, तपाईँको लागि गरिहाल, अझ यस्तो राम्रो रहेछ तपाईँको होइन, राम्रो गर्नुहुँदो रहेछ
तपाईँको लागि किन नगर्ने? त्यहाँमाथि तपाईँ सञ्चारकर्ममा हुनुहुन्छ।
भनेर उहाँले पनि त्यो सहयोग गर्नुभएको थियो। त्यो एल्बम निकाल्न लाग्ने खर्च चाहिँ व्यवस्थापकीय पाटो, एल्बम होइन लगायतका खर्च चाहिँ विन्ध्यवासिनी म्युजिकले नै बेहोरेको थियो त्यति बेला,
बिहोरेको थियो, त्यसपछि गीत बजारमा आयो।
बजारमा आयो।
अब यी धेरै भनौँ सङ्घर्षपछि भनिन्छ नि, यात्रा गर्दै गर्दा कति उकाली आउँछन्, कति ओह्राली आउँछन्, कति ठाउँमा ठेस लागिन्छ, लड्न खोजिन्छ, त्यो लड्दा लड्दै पनि हामी अगाडि बढ्छौँ। सायद त्यही प्रतिफल हो।
त्यही हो,
आज सरोज कोइराला नेपाली गीत सङ्गीतको क्षेत्रमा पनि सरोज कोइराला भन्ने एउटा बने र सङ्घर्षशीलसँगै होइन पछिल्लो समय त यहाँ बन्नु भएको छ, किनभने यहाँले गाउनुभएका धेरै गीतहरू आम श्रोता दर्शकले मन पराएका छन्, धेरै सङ्गीत भर्नु भएको छ।
सङ्घर्षशील सङ्घर्ष गर्दैछु।
त्यति मात्र होइन, तपाईँले नेपाली चलचित्रमा पनि प्रवेश गरिसक्नु भएको छ। त्यो कारणले गर्दा पनि सरोज कोइरालाको त्यो सपना चाहिँ पुरा हुँदै गएको यो अवस्था अहिले छ।
काम गर्न चाहिँ पाइरहेको छु मैले। अब
जस भनौँ तपाईँले इच्छाएको आफ्नो क्षेत्रलाई चाहिँ जस आफ्नो सन्तुष्टि चाहिँ पुरा गर्न सक्नुभयो,
हिट चर्चा हो, एकदमै म व्यस्ततापूर्वक नै गीत सङ्गीतमा काम गर्न पाइरहेको छु, मेरो लागि त्यही ठुलो कुरा छ। अब यो भाइरल हिट चर्चा भन्ने कुरो चाहिँ कुन चराको नाम हो मलाई थाहा छैन, काम चाहिँ मैले गर्न पाइरहेको छु।
त्यही नै ठुलो कुरो। ठिक छ। त्यो यस्तो हुन्छ दाइ, अहिले पछिल्लो समय तपाईँले देख्नु भएको छ, तपाईँ आफै सञ्चार माध्यममा हुनुहुन्छ, भाइरल भनेको भाइरल नै रहेछ, त्यसै भएर भाइरल भने हो कि जस्तो लाग्यो है। त्यो भाइरल चाहिँ एकैछिन आउँछ, एकैछिनपछि कहाँ पुग्छ थाहा हुँदैन, त्यसपछि कहाँ के गर्ने, किनभने एउटा सानो भर्खर हेर्दै गरेको मान्छेलाई चुचुरोमा पुऱ्याइदिने होइन, त्यसपछि त्यो चुचुरामा पुऱ्याएर फेरि फेदमा ल्याइदिने, बिचरा अब अगाडि बढौँ, चुचुरामा पुगिसके मान्छे कसरी अगाडि बढौँ, बरु म ठिकै छु भन्न, अनि ऊ जहाँको त्यहीँ बस्दो रहेछ कि, त्यसलाई चाहिँ भाइरल भनिँदो रहेछ। तपाईँ हामी भाइरलको पछाडि नहिँडेको कारण एउटा दिगो रूपमा निरन्तर रूपमा कालाजै गीत सङ्गीतहरू दिँदै हामी बसेको अवस्था छ नि त होइन। अब तिज आउँदैछ, योपालि तपाईँले तिजलाई पनि सम्झिनु भयो होइन, तपाईँको गम्किदे मादलु साङ्गीतिक बजारमा आइसकेको छ। अलिकति गम्किदे मादलुको सन्दर्भ जोडिदिनुहोस् त। तपाईँ यता चाहिँ आधुनिक सङ्गीत अथवा सुगम सङ्गीततिर लम्किरहनु भएको सरोज कोइराला एकैचोटि फेरि यता तिज अथवा यो दोहोरी लोकतिर नै तपाईँ फेरि यता आउनुभयो। बजार अहिले अलिकति लोकदोहोरीतर्फ छ र एउटा चाहिँ नारीहरूको महान पर्व, यसलाई पनि आफूले केही कन्ट्रिब्युट गरौँ भन्ने हिसाबले हो कि के हो?
अब म विशेष गरेर चाहिँ चलचित्रमा एक दुईवटा गीत गरेँ र विशेष गरेर सुगम सङ्गीत, आधुनिक गीतहरू नै गर्दै आएको थिएँ, सङ्गीत पनि गायन पनि। अब त्यस बिचमा मैले लोकगीतहरू नगरेको चाहिँ होइन। यसभन्दा अगाडि मैले मेरो आफ्नै प्रोजेक्टको रूपमा भक्कारीमा धान छैन, बैगुनीको मन छैन, कसो गरी जोवन काट्ने हो, धान छुपु छुपु रोपेर
ठिक छ, ठिक छ।
बिर्सेँ मैले होइन। यो मेलिना राई र मैले गाएका थियौँ। यो गीत मैले पहिल्यै गरिसकेका थिएँ, यो युट्युबमा हेर्न पाइन्छ। अनि त्यस पश्चात पानी पर्यो बनैमा बेचैनी भो मनैमा भन्ने एउटा लोकगीत पनि गरेको छु।
त्यो पनि गर्नुभयो,
यो चाहिँ अनु चौधरी र हाम्रो कृष्ण काफ्ले जसले गाउनु भएको छ। यो गीत आउनु बाँकी छ, फेरि यो चाहिँ आउनु बाँकी छ।
आउनु भएको छ, ठिक छ। त्यो आइसकेपछि आम श्रोता दर्शकलाई
अनि यस्ता गीतहरू मैले गर्न थालिसकेका थिएँ र यो पछिल्लो समय यो तिजमा चाहिँ मैले दुईवटा गीत गरेँ यसपालि। यो चाहिँ पहिलो पटक हो र यसमा मलाई अवसर दिने चाहिँ लोकराज अधिकारीजी गीतकार, उहाँको गम्की दे मादलु उहाँको, र अर्को चाहिँ समीक्षा दाहाल दिदी, उहाँ अहिले युएसए बस्नुहुन्छ, उहाँले चाहिँ प्रड्युस गरेर सरला चापागाईले लेख्नु भएको हो छमछमी नाचौँ बरिलै, जुन आज रिलिज हुँदैछ र सायद अडियो आज अब रेडियो काठमाडौँबाट पहिलोचोटि बज्दैछ।
गम्की दे मादलुमा। अब हामी पहिलोचोटि नै होला, पहिलोचोटि नै होला। प्रविधि कक्षमा हाम्रो प्रियङ्कले साथ दिइरहनु भएको छ। अब छमछमी नाचौँ बरीलाई तपाईँलाई थाहा छ, पछिल्लो समय नेपाली लोकदोहोरीको क्षेत्रमा विकृति विसङ्गतिले जरा गाडेको छ। मैहु भन्ने चलेका नामुद कलाकारले पनि विकृतिजन्य गीतहरू गाए। त्यसपछि राष्ट्रिय लोक सञ्चार नेपालले त्यो गीतलाई प्रतिबन्ध गर्यो। सञ्चार माध्यममा, हाम्रा सञ्चार माध्यममा सञ्चार गर्ने प्रसारण नगरौँ भनेर रोक लगाए। के को लागि थियो?
तपाईँहरू छाउनु भएको छ अहिले।
नेपाली कला संस्कृतिको संरक्षण सम्वर्धनको लागि थियो। अब विकृतिका गीतहरू आइरहेको भनेर चाहिँ अहिले शान्तिश्री परियारको बजारमा एक किसिमको एकातिर चर्चा छ, अर्कोतिर चर्चासँगै सल्लाह सुझावसँगै उनी आफैले पनि एउटा चाहिँ आफ्नो संस्थागत रूपमा उनले आम श्रोता दर्शकसँग मैले गाउन नहुने थियो गाएँ भन्न माफी पनि मागिरहेको परिवेशमा ठुलो कुरा हो।
त्यो स्वीकार्नु फेरि सबैभन्दा ठुलो कुरा पनि हो, ठुलो कुरा
अब तपाईँको छमछमी नाचौँ बरीलाई शान्तिश्री परियारले गाउनु भएको छ, अलिकति यो प्रसङ्ग जोडौँ।
हो। यो गीत मैले तयार पारेँ, तयार पारेपछि शान्ति सूर्यजीसँगै गर्नुपर्छ भन्ने भयो।
तपाईँले गीत गर्दै गर्दा उहाँले विकृतिका त्यस्ता गीतहरू गाउनु भएको थिएन, तर अहिले तपाईँको यो गीत आउँदै गर्दा यो एउटा मौलिक गीत छ होइन।
त्यति बेला आइसकेका थिएन। हो, मौलिक गीत छ यो।
अब शान्तिश्रीले छाडा गीत गाइनु होला, तर मौलिक गीतको रक्षाको लागि यो गीत पनि छ भन्ने एउटा सन्देश चाहिँ यो गीतले दिँदैछ।
अब त्यो कुरा चाहिँ अब शान्ति सूर्यजीले पनि स्वीकारिसक्नु भएको छ होइन। उहाँले अब लेख्नु भएको छ मजाले, कहिलेकाहीँ हिँड्दा हिँड्दै लडिन्छ भन्ने कुरा होइन, त्यो हुन्छ।
हो हो हो।
तर कलाकारहरूले ध्यान दिनुपर्छ। अझ आम दर्शक श्रोताहरूको माया, सद्भाव र विश्वासले नै कलाकार भन्ने त्यो फाउन्डेसन हुन्छ नि, त्यो बनेको हुन्छ क्या। त्यसो हुनाले ध्यान दिनुपर्छ। त्यसमा चाहिँ अब शान्ति सूर्यजीले स्वीकारि पनि सक्नु भएको छ। त्यो विषयमा धेरै चर्चातिर नजाउँ, अब यो गीतमै आउँ। अब यो गीत चाहिँ मौलिक गीत हो, यसमा चाहिँ शब्द पनि त्यस्तै प्रकृतिको छ, मैले सङ्गीत गर्ने त्यस्तै प्रयत्न गरेको छु। र मलाई एउटा छक्क चाहिँ म के पऱ्यो भने शान्ति सूर्यजीमा चाहिँ
सबै खालका गीत गाउन सक्ने,
सबै खालका गीत गाउन सक्ने एउटा क्षमता र अर्को सररै गाउने, एकचोटि दुईचोटि सुनिसकेपछि अलिक यस्तो चाहिँ गाइदिए हुन्थ्यो भन्ने आफूलाई लागिरहेको चिज नै ठ्याक्कै त्यसरी नै गाइदिने होइन।
त्यही गाइदिएको। आहा, कस्तो राम्रो
त्यो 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 एक किसिमको अद्भुत क्षमता शान्तिश्रीजीमा छ। त्यसै शान्तिश्रीजी आज शान्तिश्री बन्नुभएको होइन होइन।
बन्नु भएको होइन। आहा, उहाँले गाउनुभएको पहिलो गीत नै मलाई याद छ।
अनि हो
मैले नै त्यो गीत, हामीले नै त्यो बेलामा सुरुवातमा बजेका थियौँ। एकतर्फी माया भन्ने एउटा गीत थियो, कुलेन्द्र विश्वकर्मासँग शिव हमालको सृजनामा गाउनुभएको थियो, विजय डिजिटलबाट आएको थियो। उहाँको जिन्दगीको पहिलो गीत नै त्यही हो, असाध्यै मिठो थियो है। सायद त्यही बेलामा शान्तिश्री साँच्चीकै श्री बन्छिन् भनेको थियौँ हामीले होइन। पहिला शान्ति थियो, पछि श्री थपेको उहाँको।
ए ए
शान्ता नाम अरू नै भएको भएर, शान्ति परियार अरू पनि भएको भएर उनको नाम शान्ति थियो भने पछि त्यही बेलामा मलाई लाग्छ पृथ्वी थकाली दाईले शान्तिश्री परियार भन्न भन्नुभएको जस्तो लाग्छ।
ए
आखिर उनी त्यही नामले आज चिरपरिचित बनेकी छिन्।
एकदम एकदमै।
अब छमछमी नाचौँ बरीलाई कसको गीत भन्नुभयो?
यो सरला चापागाईले लेख्नु भएको हो। उहाँ विराटनगर बस्नुहुन्छ, विराटनगर बस्नुहुन्छ, मेरो झापा।
लेख्नु भएको छ। उहाँ अहिले विराटनगर। अब दाईको घर पनि पूर्वै हो, झापा। त्यही भएर गीत सङ्गीत दोहोरी गीतहरूमा चाहिँ ठ्याक्कै पूर्वेली आउँदो रहेछ कि।
अनि होइन, पूर्वेली नै बनाउने भनेर नै बनाएको हो त्यसलाई, अलिकति पूर्वेली भाका। फेरि त्यो मैले होइन नबनाउने भनेर पनि हुँदैन, किनभने त्यो मन मस्तिष्कमा त्यही कुरा गडिरहेछ भनेपछि त्यो ननिस्किने भन्ने हुँदैन।
हुँदैन। हो हो हो। अब अलिकति दाइ, जस्तै यात्रा गर्दै जाँदाखेरि त्यो एउटा आफूभित्रको इच्छा शक्ति अनि व्यस्तता, यी विविध कारणहरूले गर्दाखेरि चाहिँ आफूले इच्छाएको क्षेत्र कहिलेकाहीँ पछाडि परिरहेको हुन्छ। त्यसले गर्दा पनि धेरै असरहरू पर्ने रहेछ। यो दाइको जीवनमा पनि लागू भयो। जस्तै मलाई पनि सम्झना छ, तपाईँले पत्रकारिता सञ्चार क्षेत्रमा समय असाध्यै दिइरहँदा होइन, तपाईँको समय त्यता खर्च भयो, त्यसपछि तपाईँका आफ्ना इच्छाहरू गुम्सिएर बसेका थिए, त्यही कारणले गर्दा पनि दाइलाई अलिकति असहज त्यो परिस्थिति थियो।
हो, एक किसिमको एन्जाइटी, एक किसिमको मानसिक चिन्ताले मलाई सताएको थियो।
दाइ यो पनि अलिकति जोडौँ न, यो एउटा प्रेरणा साथीहरूको लागि हुनसक्छ। अह अह
विशेष गरेर एभिन्युज टेलिभिजन प्रवेश गरेपछि अब न्युज च्यानल बिहानदेखि बेलुकासम्म खट्नु पऱ्यो। मैले रियाज गर्न पनि धेरै समय पाइनँ, गीतमा चाहिँ मेहनत गर्नै पाइनँ होइन। मलाई मनमा एउटा के परेछ भने अब मैले गीत सङ्गीतलाई त समय दिनै नपाउने भएँ भन्ने किसिमको टेन्सन भएछ। त्यो टेन्सनले गर्दाखेरि करिब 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 3 महिना मेरो हात खुट्टै चलेन कि, हात खुट्टा नचलेर म बेडमा पुरै बेडमा।
3 महिना दाइ है? ओहो।
अनि डक्टरले चेक गर्दाखेरि फिजिकल्ली केही पनि छैन। अन्तिममा डक्टर पनि यो चाहिँ मानसिक चिन्ता हो भनेर चाहिँ उहाँले त्यो उपचारतर्फ लानुभयो।
भनेपछि त्यस्तो मेडिसिन
अनि उहाँले त्यो मानसिक चिन्ता भन्ने बित्तिकै मलाई मानसिक चिन्ता कसरी हुन्छ डाक्टर साहब भनेर मैले प्रतिरोध गरेँ।
आफैले प्रतिरोध गर्नुभयो।
अनि हो भन्ने उहाँले भन्नुभयो होइन। त्यति बेला चाहिँ त्यो बेला बेला चाहिँ फेरि छोड्थ्यो, म हिँड्न सक्थेँ, बेला बेला छोड्थेँ।
ए ए ए ए
त्यो छोडेको बेला चाहिँ म डक्टरसँग कन्सल्ट गर्न जान्थेँ। अनि ल भोलि आउनुहोस्, भोलि म औषधि दिन्छु, केही एक्सर्साइजहरू सुनाउँछु, इनिसियल फेज छ, केही हुँदैन, छिटै हुन्छ, अहिले यो हट्टाकट्टा आइरहनु भएको छ भनेर उहाँले भन्नुभयो। अनि यो टिचिङ हस्पिटलमा थियो म। अनि तल त्यो टिचिङ हस्पिटलको तल त्यो बर्की पिपलको बोर्ड छ नि एउटा, त्यहाँ बसेर जिन्दगीमा फर्केर आउँदैन भन्ने मैले चाहिँ मनमा नै भने, डक्टरलाई गाली पनि गरेँ, जिन्दगीमा आउँदैन, यही उसको लागि चाहिँ, यही उसको जिन्दगीमा आउँदैन भनेर त्यहाँबाट म माइक्रो चढेर एभिन्युज टेलिभिजन काम गर्न गएँ।
हो भन्नुभयो। हस्पिटल आउँदिनँ, हस्पिटल आउँदिनँ।
ल आजदेखि म काम गर्न आएँ भनेको त्यहाँदेखि अहिलेसम्म केही पनि भएन।
भनेपछि सबभन्दा ठुलो कुरा के रहेछ भने मनोबल रहेछ।
मनोबल, यो हाम्रो भन्छौँ नि यो शरीर, यो केही पनि होइन रहेछ खासमा, यो माध्यम मात्रै रहेछ क्या।
अह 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 हो हो हो।
जस्तो हाम्रा शास्त्रहरूले पनि भन्छन् होइन, ज्ञाताहरूले पनि भन्छन्, त्यो वास्तवमा रहेछ। त्यो म आफैले भोगेर चाहिँ भनेको कुरा। जस्तो हाम्रो दिमागले चलाउँदो रहेछ सबै कुरा, यो हातखुट्टा यो सबै जिउ चलेको दिमागले रहेछ क्या।
भनेपछि हो त, यी सबै कुराहरूलाई तपाईँलाई चाहिँ अलिकति भित्रैदेखि ती धेरै आफ्ना चाहिँ क्रियाकलापहरू, मेरो इच्छाको क्षेत्र मेरो चाहिँ यो हो, मैले यसलाई अगाडि बढाउन पाइनँ, खालि काम काम नगरी पनि भएन, यी विविध कारणले गर्दाखेरि
अनि यो गीत सङ्गीतको कारण चाहिँ टेन्सन भन्ने मैले कहाँबाट थाहा पाएँ भने मैले आफूले चाहिँ त्यसको केही समयपछि मलाई पोखराबाट एउटा प्रोजेक्टमा राम्रो स्यालेरी, सायद त्यो स्यालेरी चाहिँ म अहिले कमाउँछु होला क्या।
काम गर्ने त्यो बेलामा
त्यो बेला 15 वर्ष अगाडि त्यो स्यालेरीको अफर गरेको थियो प्रोजेक्टमा मिडिया कन्सल्टान्टको रूपमा काम गर्न।
प्रोजेक्टमा
मैले के जवाफ दिएँ भने म मेरो होइन, म सङ्गीत छुट्छ, म आउन सक्दिनँ भनेर भनेछु।
ओहो, त्यसपछि तपाईँलाई
भनेपछि मलाई त्यो चाहिँ न्युज च्यानलमा काम गर्दा सङ्गीत मेरो छुट्यो भन्ने चाहिँ टेन्सन भएर त्यहाँदेखि मैले अहिलेसम्म रियाज र सङ्गीतको गतिविधि मैले छोडेको छैन।
त्यसपछि छोड्नु भएको छैन। अब दाइ त्यो सँगै तपाईँ अहिले एउटा राम्रो स्कुलमा पनि आबद्ध हुनुहुन्छ, एउटा मिडिया कन्सल्टेन्टको रूपमा हुनुहुन्छ, एउटा लामो समय मिडियामै खर्चिनु भएको छ, मिडिया के हो भन्ने कुरा यहाँले राम्ररी बुझ्नु भएको छ।
त्यो मेरो स्वास्थ्यको लागि आवश्यक छ।
अहिलेका साथीहरूले अलिकति मिडिया नबुझेका हुन् कि जस्तो पनि छ, यसलाई कसरी दाइले हेर्नुहुन्छ तपाईँको नजरमा? दाइ तपाईँ एउटा राम्रो मिडियाकर्मी, एउटा राम्रो समाचार वाचक जो राम्रो पत्रकारिता गरिरहेको छ होइन, अहिलेका भाइ बहिनीहरूले अलिकति यो समय त डिजिटलको हो, डिजिटलमा जाँदै गर्दा आफूले गर्नुपर्ने आफ्ना कति कुराहरू चाहिँ हामीले एकदम खेलाउन सम्झिरहेछौँ।
हो होइन, त्यो विकृति विसङ्गति छ। तर यो अहिले अब सामाजिक सञ्जालको ट्रेन्ड आएको हुनाले, यो चाहिँ भर्खरै भएको हुनाले यो बाल्यकाल भनौँ न, अब बाल्यकालमा धेरै गल्ती कमजोरीहरू हुन्छ कि होइन, त्यो चाहिँ अब परिपक्वतातर्फ जाँदै गर्दा त्यो सचिँदै जाला।
हो, जस्तै यहाँ चाहिँ सम्झौँ होइन, घरमा बालबच्चाहरू छन्, उनीहरू अहिले एकदम स्मार्ट छन्, तर आमा बाउलाई बिर्सिनु त भएन भन्ने खालको कुराहरू छ।
हो हो,
यो चाहिँ अहिले पछिल्लो समय मिडियाको क्षेत्रमा पनि आएको छ
त्यो आएको छ अहिले विशेष गरेर अब सामाजिक सञ्जाल मार्फत विभिन्न।
होइन। सामाजिक सञ्जाल त एउटा माध्यम हो, यसलाई गाइड गर्दै र एउटा चाहिँ प्रचार प्रसारको माध्यमलाई सजिलो रूपमा त अगाडि बढाउन सकियो, तर हामीले हाम्रो मूलधार बिर्स्यौँ भने के होला भन्ने कुरा पनि छ।
हो हो, होइन, सञ्चार माध्यम पनि छ। हो हो, एउटा
तपाईँ त एउटा लामो समयदेखि एउटा जेन्युन मिडियाहरूमा काम गर्दै आउनु भएको छ।
हो त्यो अहिले बिर्सिने जस्तो एउटा चाहिँ पत्रकारको चाहिँ अनुशासन नै के हो होइन, पत्रकारको दायित्व नै के हो, सञ्चारकर्मी के भनौँ न दायित्व के हो, खास कसरी के गर्नुपर्ने हो, विषयवस्तुको चाहिँ खोजी कसरी गर्नुपर्ने हो, त्यसलाई प्रचार प्रसार कसरी गर्नुपर्ने हो भन्दा पनि अहिले भ्युजमा बढी केन्द्रित भएर जे भ्युज जान्छ त्यो दिने एउटा जुन चलन आएको छ, यो चाहिँ राम्रो होइन। यसले सञ्चार माध्यमलाई पनि लामो बाटो हिँडाउन सक्दैन र सञ्चारकर्मी पत्रकारलाई पनि लामो बाटो हिँड्न यसले अनुमति दिँदैन। भोलि गएर कहीँ स्टप हुनुपर्छ होइन। त्यो भएर अहिले अब चर्चा परिचर्चा अनि भ्युज भन्दा पनि भोलि गएर चाहिँ अलिकति कहीँ गएर रोकिनुभन्दा बरु बिस्तारै लामो बाटो हिँडौँ नै भन्न चाहन्छु म।
Radio Kathmandu 92.1 MHz. Change can happen.